Disclaimer. This podcast is for educational and entertainment purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
Welcome back to our podcast Property and Performance by JB. म तपाईँको होस्ट झलक, एसपाइरिङ बायर्स एजेन्ट।
अनि म भिक्टर, एउटा पर्सनल ट्रेनर।
आजको हाम्रो टपिक छ, you don't have a motivation problem, you have a system problem. अब धेरै मान्छेलाई के लाग्न सक्छ भने आफूले आफूलाई लेजी, अनडिसिप्लिन होइन भनेर त्यो सोच्न सक्छ। अब यो तथ्याङ्क अनुसार, अब यो अमेरिकामा गरेको यो सर्वे अनुसार, अब यो युगभ भन्ने, yougov.com भन्ने वेबसाइटबाट आएको चाहिँ 30% एडल्टले चाहिँ आफूले आफूलाई चाहिँ लेजी भनेर सम्झिन्छ, सोच्छ अरे कि। अनि उनीहरूलाई के लाग्छ भने यो मोटिभेसनले गर्दाखेरि चाहिँ, मोटिभेसन नभएर चाहिँ म लेजी भएको भन्ने उनीहरूको सोच छ। तर यसमा मोटिभेसन भन्दा पनि उनीहरूको सिस्टममा प्रब्लम छ जस्तो लाग्छ क्या। के लाग्छ तपाईँलाई?
हो झलक सर, अब जिमको कुरा गर्नु पर्दा पनि कस्तो हुन्छ त भन्दाखेरि मान्छेले के सोच्छ त भन्दाखेरि मोटिभेसन भएको बेलामा सातै दिन जिम जाने, मोटिभेसन नभएको बेलामा फेरि आज त पानी परेछ भन्दा आज राम्रो दिन राम्रो छ, घमाइलो छ, तर लास्ट विक जस्तो पानी परेको छ बा आज काममा धेरै लोड भयो बा आज यो गर्नुपर्ने छ बा थकित महसुस गरेछ भनेर मान्छेले के गर्छ त भन्दाखेरि अब मोटिभेसन खोज्छ तपाईँको। त्यो मोटिभेसन त्यहाँसम्म नै होइन झलक सर, के हुन्छ त भने जिममा गए पनि के गर्छ त भन्दाखेरि त्यहाँ एउटा मसिन समातेर फोन समातेर बसिरहेको हुन्छ कि तपाईँको। त्यो हेर्दाखेरि के लाग्छ त भन्दा झलक sir, they don't have motivation problem, they have a system problem. System भन्नाले कस्तो हुन पर्यो त भन्दाखेरि हप्तामा कुन दिन जिम जाने, मिल कसरी प्लान गर्ने, कुन दिन रेस्ट गर्ने, कुन दिन कार्डियो गर्ने, त्यसै गरी एउटा सिस्टम तयार भयो भने के हुन्छ त भन्दाखेरि रिजल्टहरू आउँछ। त्यो भएर सिस्टमको चाहिँ नि स्ट्रक्चरको चाहिँ नि खाँचो छ, मोटिभेसनको होइन जस्तो लाग्छ है झलक सर।
भिक्टर सर, फाइनेन्समा पनि त्यही हो। अब मान्छेहरूले भन्छ अब सेभिङ गर्न सक्दिनँ, इन्भेस्टमेन्ट गर्न भ्याइरहेको छैन, अब मनी पैसा टिक्दैन होइन। अब उनीहरूको समस्या के लाग्छ भने इन्कममा समस्या छ कि भन्ने जस्तो लाग्ला, तर उनीहरूको इन्कममा नभइकन उनीहरूको यो फाइनेन्सियल सिस्टममा चाहिँ उनीहरूको इस्यु हुन्छ कि। भिक्टर सर, एउटा कुरा सोध्नु, यो मोटिभेसन किन टिक्दैन? मान्छेहरूले जनवरीमा जिम जोइन गर्छ र फेब्रुअरी आउँदा आउँदा ड्रप आउट हुन्छ प्रायः जसो। अब यसलाई यसो अलिकति खण्डन गरिदिनुहुन्छ कि?
झलक सर, यो मोटिभेसन भन्ने कुरा अलिकति इमोसनल हुन्छ कि तपाईँको है। जस्तो कस्तो हुन्छ त भन्दाखेरि एन्ड अफ the year के भइरहेको हुन्छ भन्दाखेरि छुट्टी हुन्छ, होलिडे भएपछि टाइम पनि धेरै हुन्छ, मान्छे फेरि के गर्छ भने एउटा न्यु इयर न्यू मी भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि कसै कसैको त फेरि जब पनि चेन्ज भइरहेको हुन्छ। त्यो भएर नयाँ ठाउँमा गयो भने म राम्ररी एउटा नयाँ रूपले ट्रान्सफर्म हुन्छु भनेर तिनीहरूले के गर्छ भन्दा लागि पर्छ। त्यसपछि टाइम पनि हुन्छ, फेरि इभिनिङ पार्टिजहरू नि हुन्छ, धेरै इन्टरेक्सन पनि हुन्छ। त्यसले गर्दा मोटिभेसन प्रशस्त हुन्छ कि तिनीहरूसित, बट that तिनीहरू चाहिँ इमोसनल हुन्छ तिनीहरू। त्यसले गर्दा तिनीहरूले एक्सर्साइज गर्छ, बिहान बेलुकी जिम जोइन गर्छ, रिजल्टहरू पनि अलिअलि देखिन्छ। तर फेरि के हुन्छ भनेदेखि तिनीहरूको सिस्टम भइरहेको हुन्न, त्यो छ इमोसनमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ के हुन्छ त भने त्यो इमोसनल भएको कारणले टिक्दैन तपाईँको। सिस्टमको।
I think त्यो मात्रै होइन कि अब उनीहरूको लाइफमा पनि अब सुरुमा पनि अब न्यु इयर, अब क्रिसमस र न्यु इयरको बिचमा ब्रेक हुन्छ, छुट्टी हुन्छ।
हजुर हजुर
त्यो पछि बिस्तारै बिस्तारै फेरि कामले नै चेप्ने हो कि होइन? कामले, अब फ्यामिली होइन, त्यो पछि अब इटिङ हेबिट बिस्तारै बिग्रियो।
हो। एक्ज्याक्टली, फेरि त्यो स्ट्रेसहरू फर्केर आउँछ
हजुर हजुर, सायद त्यही होला।
हो, त्यसले गर्दा के हुन्छ त मलाई लाग्छ त्यो इमोसनल भएको हुनाले मलाई लाग्छ तिनीहरूको मोटिभेसन हाई हुन्छ, तर फेरि के भन्छ इमोसनले त्यहाँदेखि फेरि इमोसन गएपछि फेरि मोटिभेसन लो भइजान्छ। त्यसले गर्दा एउटा राम्रो सिस्टम एउटा रेडी भएको भए सक्सेसको चान्स राम्रो हुन्थ्यो जस्तो लाग्छ है झलक सर।
हजुर हजुर, एनिवे ल, हाम्रो फाइनेन्स वर्ल्डमा पनि त्यस्तै छ कि अब जब पे आउँछ नि, अब कसैको पे डेमा पे आएपछि उनीहरूले सोध्छ कि अब चाहिँ म सेभिङ गर्छु, अब म खर्च कम गर्छु, म अब यो इन्भेस्टमेन्ट प्रपर्टी किन्नु पर्ला भनेर उनीहरूले सोध्छ। तर यदि उनीहरूसँग सिस्टम छैन भने होइन, त्यो पैसा आउँछ र एकैछिनमा गायब हुन्छ।
सब इमोसनमा।
हजुर।
हो झलक सर, यो सिस्टम भन्ने एकदम जरुरी छ। यो सिस्टम भयो भने के हुन्छ त भन्दाखेरि डिसिजन फटिग हुँदैन। डिसिजन फटिग भन्नाले यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ भन्दा भन्दा लास्टमा के गर्दा केही पनि गरिन्न। विलियम हार्डीको एउटा राम्रो, सरी, बेन्जामिन हार्डीको एउटा राम्रो बुक थियो, Will Power Doesn't Work. त्यसमा के भनेको थियो त भन्दाखेरि हामी जब बिहान उठ्छौँ, हामीसित एकदम प्रशस्त एनर्जी हुन्छ, हाम्रो एनर्जी लेभल, will power.
अनि डिसिजन लिने क्षमता 100% हुन्छ तपाईँको है। तर जसरी हामी दिनभरि हामीले के गर्छौँ भन्दा विभिन्न प्रकारको डिसिजनहरू लिन्छौँ, त्यो लिँदा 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 हाम्रो जस्तो फोनमा हुन्छ नि झलक सर, ब्याट्रीको पर्सेन्टेज, त्यसरी 100 पर्सेन्टेज ब्याट्री चाहिँ नि लास्टमा युज भई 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 लास्टमा 20% रातो भइसकेको हुन्छ झलक सर। त्यसले गर्दाखेरि हाम्रो त्यो बेलामा के हुन्छ, डिसिजन लिने क्षमता घटिसकेको हुन्छ। त्यो बेलामा हाम्रो एउटा सिस्टम भएको भए हामीले त्यो सिस्टम फलो गर्थ्यौँ कि भन्ने हिसाबले सिस्टम एउटा अटोमेटिक एउटा बिहेभियर बा अटोमेटिक एउटा अटोमेसन भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है झलक।
अटोमेसन भयो। हजुर, यो अटोमेसन अब जस्तै यो फाइनेन्समा पनि यो मान्छेको अटोमेटिक सिस्टम छैन भने त्यो पैसा खर्च हुन्छ कि आएको इन्कम कि। अब कसैले अब यो इन्भेस्टमेन्ट प्लान छैन भने अथवा यो हुन्छ नि घर किन्ने अथवा स्टक किन्ने यो केही प्लान छैन भने उसको आएको इन्कम यताउता गरेर आफ्नो लाइफस्टाइलमा नै खर्च गरेर सिद्धाउँछ कि। भिक्टर सर, यो जेम्स क्लियरको यो एटोमिक ह्याबिट भन्ने किताबमा लेखेको छ कि you don't rise to the level of your goal, you fall to the level of your system। भन्नुको मतलब चाहिँ अब तपाईँको लक्ष्य चाहिँ प्रायः मान्छेको लक्ष्य चाहिँ सधैँ ठुलै हुन्छ अरे, तर त्योसम्म पुग्नको लागि चाहिँ तपाईँलाई चाहिँ राम्रो बानी र एउटा सिस्टमको धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कि।
100% झलक सर। यो लक्ष्य भन्नाले गोल, गोल सबैको हुन्छ। कसैलाई चाहिँ 10-20 किलो लुज गर्ने गोल होला कसैको, कसैलाई चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी किन्ने गोल हुनसक्छ तपाईँको, कसैलाई चाहिँ आफ्नो औषधिहरू, कसैले धेरै औषधि खाइरहेको हुन्छ, म यो औषधिहरू खान नपऱ्यो हुन्छ जस्तो लाग्छ। कसैलाई चाहिँ के लाग्छ त भन्दाखेरि आफ्नो ग्रान्ड किड्सको बिहा हेर्ने गोल, त्यो पनि गोल हो कि तपाईँको। बा म भोलि पर्सि कसैको माथि डिपेन्ड नहुने, बुढेसकालमा पनि सकेसम्म इन्डिपेन्डेन्ट हुने, त्यस्तो खालको धेरै फाइनेन्सियल फ्रिडम, त्यस्तो खालको गोलहरू धेरै हुन्छ। तर त्यो गोलको लागि के चाहिँदो रहेछ त भन्दा झलक सर, एउटा सिस्टम चाहिँदो रहेछ है।
त्यही त भिक्टर सर, गोल भनेको एउटा डाइरेक्सन हो र सिस्टम भनेको एउटा भेहिकल, गाडी हो। जस्तै अब तपाईँको कुनै गन्तव्यमा पुग्न छ भने अब तपाईँलाई एउटा साधन चाहियो, तपाईँ खुट्टाले हिँडेर जाओस् या गाडीमा जाओस् या उडेर जाओस्, तपाईँको अब एउटा डेस्टिनेसनमा पुग्नको लागि चाहिँ एउटा मिन्स चाहिँ चाहियो। र त्यो चाहिँ अब तपाईँको गोल भनेको एउटा डेस्टिनेसन भयो र मिन्स भनेको एउटा सिस्टम भयो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अब यो कोही मान्छेलाई चाहिँ अब 100K saving गर्न छ अरे अथवा एउटा इन्भेस्टमेन्ट प्रपर्टी किन्न छ अरे। अब मान्यो यसमा चाहिँ अब राम र श्याम भन्ने छ अरे। अब रामले चाहिँ अब उसले अकेजनली यो फाइनेन्सको किताबहरू, पोडकास्टहरू हेर्छ अरे। उसले चाहिँ अब जति खर्च, पे आएपछि जति खर्च गर्छ त्योबाट बचेको पैसा चाहिँ उसले सेभिङ गर्छ अरे। अब उसले क्रेडिट कार्ड पनि अब इम्पल्स बाइङ होइन, उसलाई जथाभावी अब खर्च गर्छ होइन। अब इन्भेस्टमेन्ट पनि अब जस्तै यो क्रिप्टो स्टकमा चाहिँ अब ऊ इमोसनली, ओहो फलाना यार, राम यार, यो बढिरहेको छ यसको स्टकको मार्केट होइन, ल यो इन्भेस्ट गर भने ऊ साथीहरूले मोटिभेट गरेर चाहिँ उसले अब इन्भेस्ट गर्छ अरे। अब उसको के भयो भने यो सबै चिज चाहिँ अब उसको मोटिभेसनमा भर पर्यो। गर्दा उसलाई चाहिँ त्यो पैसा सेभ गर्न चाहिँ उसलाई त्यो 100K save गर्न अथवा इन्भेस्टमेन्ट प्रपर्टी किन्न उसलाई निकै गाह्रो होला अरे। तर यता श्याम भन्ने छ अरे। अब उसले के गर्छ भन्दाखेरि चाहिँ उसको एउटा सिस्टम बनाएको छ। अब उसले चाहिँ अब पे आउँछ, पे आएको अब यो रिचेस्ट म्यान इन बेबिलोन भन्ने किताबमा लेखे अनुसार अब उसको जति आउँछ त्यसको अब सर्टेन 10% अथवा 20% चाहिँ उसले अटोमेटिक सेभिङतिर जान्छ। र उसले के गर्छ भन्दाखेरि चाहिँ अब जथाभावी खर्च गर्दैन, उसले चाहिँ आफ्नो स्पेन्डिङ हेबिटहरू चेक गर्छ। अब ओहो यो मलाई चाहिँदैन नचाहिने चिज, नेक्स्ट टाइम म यसमा खर्च गर्दा, अथवा यो हुन्छ नि सब्सक्रिप्सनहरू उनीहरूले अब त्यो युज गर्दैन होइन। त्यही जस्तो अब उसले चाहिँ फाइनेन्सको किताब पनि अब डेली अब किताब, पोडकास्ट होइन, के हुन्छ न्युजहरू, उसले चाहिँ डेली अब 20 मिनट चाहिँ छुट्याउँछ अब। र उसको के छ भन्दाखेरि एउटा सिस्टममा चलिरहेको छ कि। अनि at the end of the day चाहिँ अब यो श्यामलाई चाहिँ त्यो पैसा 100K अथवा इन्भेस्टमेन्ट प्रपर्टी एचिभ गर्न चाहिँ रामलाई भन्दा धेरै चाँडो र धेरै सजिलो तरिकाले गर्न सक्छ कि। र अब यसमा के भयो भन्दाखेरि चाहिँ यो श्यामको चाहिँ स्पेन्डिङ हेबिट, स्पेन्डिङको नि अब सिस्टम भयो, इन्भेस्टमेन्टको सिस्टम भयो होइन। अब यो हेबिट पनि अब उसको डिसिप्लिनमा भयो होइन। त्यही भएर अब यस्तो कुराले चाहिँ उसकोमा चाहिँ उसलाई चाहिँ आफ्नो गोल एचिभ गर्न धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो झलक सर, हाम्रो हेल्थ र जिममा पनि एक्ज्याक्टली त्यस्तै हो। तपाईँको गोल छ भने, होइन, जस्तो फर इक्जाम्पल तपाईँको गोल के छ भने ट्रान्सफर्मेसन, तपाईँलाई आफ्नो शरीरलाई रूपान्तरित गर्नु छ भनौँ न। अब त्यो चाहे मोटोबाट पातलो बन्नु छ वा पातलोबाट मस्ली बन्नु छ, होइन, त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि एउटा सिस्टम चाहिन्छ। सिस्टम कहाँबाट सुरु हुन्छ त भन्दाखेरि सुत्नेदेखि स्टार्ट हुन्छ। तपाईँ कति बजे सुत्नु जानुहुन्छ, होइन? सुत्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि कुन मुडमा सुत्नुभयो तपाईँ, होइन? मेरो विचारले कस्तो गर्नु हुनुपर्छ भन्दा quality of sleep is very important, होइन? तपाईँको जस्तो भोलि तपाईँ साइकल चलाउन जानु छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हेलमेट, नि गार्ड, एङ्कलेट सबै। त्यसै गरेर सुत्नुभन्दा अगाडि पनि एउटा रुटिन फलो गरेको राम्रो। जस्तो फर इक्जाम्पल से बाथ लिने, कामिङ म्युजिक सुन्ने, अलिक स्ट्रेचिङ गर्ने, मेडिटेसन गर्ने, अनि हार्ट रेट अलिकति तल ल्याउने। त्यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि क्वालिटी अफ स्लिप पनि राम्रो हुन्छ।
इम्प्रुभ हुन्छ।
हजुर। अनि त्यसै गरी मिल प्रेप गर्ने। मिल प्रेप भने खानाहरू, होइन, जस्तो अहिले तपाईँले लन्च खानुहुँदैछ भने अहिले यो खाने बेलामा तपाईँले अर्को पालि के खानुहुन्छ त्यसको बारेमा सोच्नुहोस्, वा त मिल्छ भने तपाईँको फ्रिजमा राख्नुहोस्। नत्र भने के हुन्छ भन्दाखेरि तपाईँ बेलुकी थाकेर आउनु भयो भने कि त तपाईँले म्याकडोनल्ड र केएफसी लिएर आउनुहुन्छ, कि त उबर इट्समा अर्डर गर्नुहुन्छ, नत्र भने नेपालीको त चाउचाउ त छँदैछ, होइन नि? चाउचाउमा मलाई एकदम हाँसो लाग्यो, एउटा जोक भन्नु मन लागेको झलक सर। चाउचाउमा के छ भन्दाखेरि एउटा चाउचाउ लिएर गएको ट्रक पल्ट्यो अरे, भोलि न्युजमा आयो। कति घाटा लाग्यो थाहा छ झलक सर? $62.49। भन्नुको अर्थ के हो त भन्दाखेरि च्याउ चाहिँ यति सस्तो खालको खाना हो, यसको क्वालिटी केही हुँदैन, it doesn't got any nutritional value है। कहिलेको गहुँ, कहिले प्याक गरेको, कहिले राखेको, कति सेल्फ लाइफ, त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा हामीले ध्यान पुऱ्याउनु पर्छ। यो चाहिँ सिस्टमको पार्ट हो कि तपाईँको खानामा, प्लस तपाईँको एक्सर्साइजमा, होइन, तपाईँको इच्छा लाग्दाखेरि जिम जाने, इच्छा नलाग्दाखेरि जिम नजाने, त्यसो गर्नुहुन्न। मेरो हिसाबले त के गर्नु त भन्दाखेरि एउटा ट्रेनर हायर गर्नु। मान्छेले लग्जरी हिसाबले लिन्छ, तर त्यो लग्जरी होइन, त्यो पनि एउटा एक प्रकारको इन्भेस्टमेन्ट हो। त्यो मान्छे बसिरहेको हुन्छ तपाईँलाई कुरेर, एक्सर्साइज गराउँछ तपाईँलाई, होइन, तपाईँलाई मोटिभेट गर्छ, मोटिभेट अन that day. तर त्यो एक्सर्साइजमा भयो तपाईँको, त्यस प्रकारले तपाईँको रिकभरीमा, त्यस्तो खालको एउटा सिस्टम तयार गऱ्यो भने के हुन्छ त भन्दाखेरि सक्सेसको चान्सेसहरू अलिकति धेरै हुन्छ जस्तो लाग्छ है झलक सर।
हजुर। अनि तपाईँलाई यो इन्भाइरोमेन्टको बारेमा के कस्तो लाग्छ त अब यो?
यो झलक सर, हामीले यो इन्भाइरोमेन्टलाई एकदम हामीले अन्डर एस्टिमेट गर्छ है तपाईँको। किनभने तपाईँको पाँचवटा साथी अनहेल्थी छ भने you will be the sixth unhealthy person. किन भन्दाखेरि के भन्छ त भन्दाखेरि तपाईँको इन्भाइरोमेन्टमा यदि सबै अनहेल्थी फ्रेन्ड्सहरू छ भने त्यो नर्मलाइज भइजान्छ कि तपाईँको, होइन? तपाईँको जिम स्किप गर्ने नर्मलाइज भइजान्छ, जङ्क फुड खाने नर्मलाइज हुन्छ, अरूको बारेमा कम्प्लेन, यसको यस्तो भनेर गफ गाफ गर्ने नर्मलाइज हुन्छ, यार कस्तो एनर्जी छैन, त्यो कुराहरू सबै नर्मलाइज हुन्छ। तर हामीले के गर्छ त भन्दाखेरि त्यसको के अरे कज पत्ता गर्दैन क्या, किनभने त्यो नर्मल नर्मल भइगयो नि तपाईँको।
हजुर, हजुर। अब यो हाम्रो फाइनेन्समा पनि त्यस्तै छ कि अब जस्तै अब साथीहरू अब विकेन्डमा अब रमाइलो गर्न जाने, होइन? अब पैसा सेभिङ नगर्ने, अब इन्भेस्टमेन्टको बारेमा अब वास्ता नगर्ने गऱ्यो भने अब तपाईँको पनि अब हालत त्यही हुन्छ, होइन?
हजुर, हजुर।
त्यही भएर अब it does, like, environment does matter, होइन?
हो, तपाईँले देख्नुभएको छ, आजभोलि म, नो अफेन्स, तर कस्तो छ भन्दाखेरि पानीपुरी, के अरे, चटपट।
चटपट।
सबै बसेर चटपट खान्छ। त्यो चटपट is not healthy, तर तपाईँको एउटा साथी, तिनजना साथीले चटपट खानु छ, तपाईँले चटपट खानुहुन्छ कि।
हजुर, हजुर।
त त्यस्तोमा के चाहिन्छ त भन्दाखेरि जति तपाईँसित एउटा राम्रो सिस्टम हुन्थ्यो भने, होइन, त्यो यो चाहिँ राम्रो होइन भनेर, होइन त, मैले त अघि नै भनेँ नि, तपाईँको जुन चाहिँ chow chow is not a healthy food, होइन? त्यसले गर्दाखेरि त्यो के भन्छ भने एउटा तपाईँले जति इन्भाइरोमेन्टलाई चेन्ज गर्नुहोस्, यस्तो टिकटकमा मान्छेहरूलाई फलो गर्नुहोस् जसले चाहिँ नि हेल्थी कुराहरू भन्छ, एक्सर्साइजहरूवाला च्यानलहरू सब्सक्राइब गर्नुहोस्, यस्तो साथीहरूसित घुम्नुहोस् जसले चाहिँ नि हेल्थलाई प्रायोरिटाइज गर्छ। त्यस्तो आफ्नो इन्भाइरोमेन्टमा तपाईँले चेन्ज ल्याउनु भयो भने बल्ल के हुन्छ त भन्दाखेरि तपाईँको रिजल्टहरू आउँछ। किनभने environment, system is a very permanent influence है तपाईँको।
हजुर, हजुर, त्यही त नि। अब भन्छ नि, अब त्यो तपाईँको अब पाँचजना अब मिलिनियर साथी छ भने तपाईँ पनि मिलिनियर बन्छ अरे। अब सङ्गतको फल, होइन?
सङ्गतको फल, हजुर।
अब किनकि अब उनीहरूले जस्तो लाइफस्टाइल बाँचिराखेको हुन्छ, जसरी अब बिजनेस अपरेट गरिरहेको हुन्छ, तपाईँले धेरै थोरै साथीकोबाट अब सिक्नुहुन्छ, होइन?
हजुर, हजुर।
त्यही भएर I think it does matter, होइन?
हजुर, हजुर।
र जुन मान्छे यो इन्भाइरोमेन्ट पनि युज गर्दैन र सिस्टम पनि फलो गर्दैन, त्यो मान्छेको लाइफ चाहिँ त्यही एउटै लुपमा घुमिरहेको हुन्छ कि। उनीहरू उठ्छ, काममा जान्छ, आउँछ, आफूले कमाएको पैसा अब सामानहरू किन्ने, यताउता खर्च गर्छ र त्यही लुप चाहिँ रिपिट भइरहेको हुन्छ।
हजुर सर, कस्तो हुन्छ त भन्दा त्यसले फेरि के गर्छ त, तपाईँको हेल्थलाई नै एकदम नराम्रो असर पार्छ है तपाईँको है। हेल्थ मात्रै होइन कि धेरै कुराहरूमा असर पार्छ तपाईँको हेल्थ भनौँ, तपाईँको के अरे त्यसको कार्डियोभास्कुलर हेल्थ होइन, हार्ट हेल्थ होइन, डायबिटिज, तपाईँको मेटाबोलिजम स्लो हुन्छ, त्यसले गर्दाखेरि पेटको समस्याहरू हुन्छ तपाईँको, इम्युनिटी लो भइजान्छ तपाईँको। त्यसले गर्दाखेरि कस्तो भयो त भन्दाखेरि तपाईँको रुगाखोकीहरू, अहिले रुगाखोकी सबै लागिरहेको छ, त्यस्तो खालको समस्याहरू देखिन्छ तपाईँको। कन्फिडेन्समा कमी आउँछ तपाईँको होइन। कन्फिडेन्स कस्तो हुन्छ भन्दाखेरि त्यो हुन्छ नि तपाईँको अरूको कुरा काट्ने, अरूको कुरा काट्ने, बस्ने होइन, ल किनभने आफ्नोमा फोकस छैन कि अरूमा फोकसवाला कुरा हुन्छ। तपाईँ आफ्नोमा केही रिस्क लिन मन लाग्दैन, किन रिस्क लियो भने के हुन्छ त मान्छे त्यहीँबाट ग्रो हुने हो भने क्यालकुलेटेड रिस्क होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ, यो सबै कुराहरू के हुन्छ त मान्छेले गर्दैन, प्रोक्रास्टिनेट गर्छ। प्रोक्रास्टिनेट भनेको तपाईँको के हुन्छ भन्दाखेरि आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु भन्दा त्यो खास भनेको के हो त भन्दा एक प्रकारको it's a delayed failure। अब त्यो फेलियरलाई डिले गरिराख्नु छ है तपाईँले। त्यसले गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि त्यो इन्भाइरोमेन्ट सिस्टमहरू भयो भने के हुन्छ भन्दाखेरि त्यो कुराहरू हामीले धेरै राम्रो तरिकाले हेर्न मिल्छ है।
हजुर, त्यही त नि। अब यो फाइनेन्समा पनि अब यो सेभिङ नगर्ने होइन, इन्भेस्टमेन्ट नगर्ने, अब फ्युचरको लागि नसोच्ने होइन, त्यो गरेर के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अब त्यही व्यस्ततामा नै व्यस्त भएर नै अब बिताइराखेको हुन्छ कि।
हजुर, हो।
होइन, जुन चाहिँ अब एकदमै खतरनाक कुरा हो।
हो।
र सिस्टम चाहिँ एकदमै जरुरी छ। सुन्दाखेरि बोरिङ जस्तो लाग्ला, अब सेम चिज एभ्री डे त्यही रिपिट, एभ्री विक त्यही रिपिट, एभ्री मन्थ त्यही रिपिट, तर सिस्टम क्रिएट्स फ्रिडम। जस्तै अब तपाईँको हेल्थी लाइफ छ भने चाहिँ, हेल्थ राम्रो छ भने चाहिँ तपाईँको लाइफ इजी हुन्छ होइन। त्यस्तै अब तपाईँको फाइनेन्सियल सिस्टम राम्रो छ भने तपाईँको स्ट्रेस हट्छ।
हो सर, तपाईँको के हुन्छ त भन्दाखेरि सिस्टमले तपाईँलाई के दिन्छ त भन्दाखेरि एउटा पिस दिन्छ। फर इक्जाम्पल से तपाईँ सपिङ सेन्टरमा जानुभएछ वा एउटा ग्रोसरी सपमा, तपाईँसँग लिस्ट छ भने त्यो लिस्ट पनि एउटा सपिङ लिस्ट पनि एउटा सिस्टम हो कि तपाईँको। ठ्याक्कै जानुहुन्छ, ठ्याक्कै यो यो आउनुहुन्छ, it creates peace, freedom त्यो आउँछ कि। त्यो मलाई मनपर्छ कि तपाईँको सिस्टमको बारेमा।
त्यो त भयो सिस्टमको बारेमा। भिक्टर सर, तपाईँकोबाट हाम्रो श्रोताहरूलाई, भ्युवर्सहरूलाई केही एडभाइस छ कि यो सिस्टमको बारेमा?
हो झलक सर, मैले हाम्रो बिगिनर्सहरूलाई जिममा त्यही भन्छु तपाईँको है, रातोरात चेन्ज हुँदैन होइन, सानो सानो सिस्टमहरू बनाउनुहोस्। एउटा कहानी भन्न मन लाग्यो झलक सर। एउटा जेलमा के गरेको थियो त भन्दाखेरि कैदीहरूलाई सबैले एउटा टास्क लिस्ट बनाएर दिएको थियो कि तपाईँको यो आठवटा काम गर्नुपर्ने, बिहान उठेर बेड बनाउने, त्यसपछि टोइलेट सफा गर्ने, त्यसपछि यो गर्ने गरेर आठवटा लिस्ट दिएर रहेछ कि तपाईँको। त्यसपछि के भयो त भन्दाखेरि वान विकसम्म त सबै कैदीहरूले फलो गरेर रहेछ त्यो लिस्ट। त्यसपछि सेकेन्ड विकबाट एउटा दुईवटा कैदीले गर्न छोड्यो। बिस्तारै गर्दा गर्दा गर्दै at the end of the month के भयो त भन्दाखेरि कसले नि फलो गरेन। त्यसपछि तिनीहरूले के गरे त भन्दाखेरि सेकेन्ड मेथड स्टार्ट गरे। उनीहरूले के गरे भन्दाखेरि सबै कैदीहरूले एउटा मात्रै कुरा दियो कि बिहान उठेर बेड बनाऊ, बिहान उठेर बेड बनाऊ। जब त्यो कन्सिस्टेन्ट भइसकेपछि बल्ल तिनीहरूले सेकेन्ड टास्क दियो। त्यसै गरेर के हुन्छ त भन्दाखेरि हामीले नि आफ्नो जीवनमा पनि त्यो एक्जाम्पल लिएर खानामा एकैचोटि सबै डाइट चेन्ज गर्छु भनेर होइन कि सुरुमा के गर्नुहोस् भन्दाखेरि ब्रेकफास्ट ठिक गर्नुहोस्, ब्रेकफास्ट, ब्रेकफास्ट, ब्रेकफास्ट। जब ब्रेकफास्ट ठिक भएपछि बल्ल लन्चतिर जानुहोस्, लन्च ठिक भएपछि बल्ल तपाईँको डिनरतिर जानुहोस् भनौँ। त्यसरी स्मल सिस्टमले ठुलो सिस्टम बनाउनुहोस्। एक्सर्साइज पनि त्यही गर्नुहोस्, एकैचोटि 7 दिन जान्छु भनेर नगर्नुहोस्, बिस्तारै पहिला 2 दिन जानुहोस्, जुन दिन तपाईँले भ्याउनुहुन्छ। जब त्यो 2 दिन कन्सिस्टेन्ट भएपछि बल्ल थर्ड डे एड गर्नु। त्यसरी नै कन्सिस्टेन्ट भयो भने तपाईँको के भन्छ रिजल्ट चाहिँ नै आउने गर्छ झलक सर है। अनि तपाईँको तर्फबाट केही त्यस्तो एडभाइस छ कि झलक सर, फाइनेन्स सम्बन्धी?
मेरो तर्फबाटको एडभाइस के छ भन्दाखेरि चाहिँ अब स्टार्ट सिम्पल, तपाईँले भने जस्तै अब यो सुरुमा अब अटोमेटिक सेभिङ सिस्टम सुरु गर्नुहोस्। भनेको अब तपाईँको इन्कम आउँछ, सर्टेन एमाउन्ट चाहिँ तपाईँको सेभिङ एकाउन्टमा गएर बस्छ। त्यो पछि ट्र्याक स्पेन्डिङ हेबिट होइन, कहाँ खर्च भइरहेछ, अब वाहियात कुरामा कहाँ खर्च भएछ भने त्यो कटाउनुहोस् होइन। त्यो पछि चाहिँ एभ्री विक चाहिँ अथवा if possible every day चाहिँ 5-10 मिनट अब यो फाइनेन्स, यो इन्भेस्टमेन्टको बारेमा चाहिँ एउटा एउटा चिज बुझिराखेको राम्रो। अब यो कस्तो हुन्छ भने यो सानसानो यो हेबिटले चाहिँ पछि चाहिँ अब लङ टर्म गोल पाउँछ कि। यो त भयो अब हाम्रो एडभाइस होइन। भिक्टर सर, तपाईँको तर्फबाट केही टिप्स र च्यालेन्जेस छ कि?
हो झलक सर, म आज हाम्रो दर्शकहरूलाई तिनवटा च्यालेन्जहरू दिन चाहन्छु। नम्बर 1, आफ्नो एउटा सुत्नुभन्दा अगाडि एउटा रुटिन बनाउनुहोस्।
आफ्नो हार्ट रेट काम गर्नको लागि कि त ओभरहेड लाइटहरू अलिकति डिम गर्नुहोस्, स्क्रिन टाइमहरू अलिकति मिनिमाइज गर्नुहोस्, होइन? एउटा यस्तो खालको मुभीहरू नहेर्नुहोस्, हरर मुभी, भाइलेन्ट मुभिजहरू नहेर्नुहोस्, होइन? स्ट्रेचिङहरू गर्नुहोस्। त्यस्तो खालको एउटा रुटिन बनाउनुहोस् जसले चाहिँ तपाईँको क्वालिटी अफ स्लिपलाई इन्क्रिज गरोस्। 5 मिनट मेडिटेसन, सेकेन्ड चाहिँ नि 5 मिनट मेडिटेसन गर्नुहोस्, ब्रिदिङ कन्ट्रोल गर्नुहोस्। त्यसले तपाईँको डाइजेसनहरू पनि राम्रो हुन्छ, स्लिप क्वालिटी पनि राम्रो हुन्छ, रेस्टिङ हार्ट रेट पनि राम्रो हुँदै जान्छ, होइन? अनि नम्बर 3, ह्याबिट स्ट्याकिङ। यो मैले जेम्स क्लियरको एटमिक हेबिट्सको बुकमै पढेको थिएँ। त्यसमा के भन्थ्यो भन्दाखेरि तपाईँको एउटा एक्जिस्टिङ हेबिटमा नै नयाँ हेबिट गाभिदिने के। कस्तो छ भन्दा म बुढीलाई पुऱ्याएर जिम जान्छु, छोरालाई स्कुलमा पुऱ्याएपछि जिम जान्छु भन्ने एउटा एक्जिस्टिङ हेबिटमा तपाईँले नयाँ हेबिट थपिदिनु, हेबिट स्ट्याकिङ।
हजुर।
त्यो म भन्न चाहन्छु है झलक सर। यो मेरो तर्फबाट च्यालेन्ज भन्ने कि टिप भन्ने, अनि तपाईँको तर्फबाट यस्तो केही टिप छ कि झलक सर?
मेरो तर्फबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा सेभिङ एकाउन्ट चाहिँ खोल्नुहोस् र त्यसमा चाहिँ अब अटोमेटिक अब तपाईँको पे आउने बेलामा चाहिँ त्यतातिर चाहिँ सर्टेन एमाउन्ट चाहिँ त्यतातिर जाने बनाउनुहोस्। It can be either अब $50 होस्, $100 हो, होइन, जे जति जतिसुकै होस्, होइन, किनकि ह्याबिट म्याटर्स कि। अब तपाईँले त्यो गर्ने बानी गऱ्यो भने बिस्तारै बिस्तारै तपाईँले अब पैसाहरू जम्मा गर्दै जानुहुन्छ। त्यो पछि तपाईँले अब इन्भेस्टमेन्ट यताउता, होइन, त्यो गर्न सक्नुहुन्छ। र at the end of the day, you are not failing because you are lazy, you are struggling because your system is weak.
हो झलक सर, म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, यो मोटिभेसन भन्ने कुरा it's bullshit है। Better systems work. अनि बेटर सिस्टम बनाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दा वर्क गर्नुपर्छ। कुनै पनि स्किल सिक्नको लागि you need 20 hours है। तर मान्छेले के गर्छ भन्दाखेरि त्यो 20 आवर्स दिनको लागि 10 इयर्स लगाइदिन्छ कि, होइन त झलक सर?
त्यही त, त्यही भएर stop waiting to be ready, होइन?
हजुर।
Build a system, build a routine, build a structure, because अब त्यही सानो सानो हेबिटले नै पछि ठुलो बिग एचिभमेन्ट पाउने हो।
हजुर, आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? आज हामीले सिस्टमको बारेमा कुरा गऱ्यौँ। यदि तपाईँलाई हेल्थ वा फिटनेस सम्बन्धी कुनै पनि एडभाइस चाहिएमा हाम्रो कमेन्ट सेक्सनमा हामीलाई भन्नुहोस्, मलाई भन्नुहोस् स्पेसली। अनि तपाईँलाई यदि फाइनेन्स वा इन्भेस्टमेन्ट सम्बन्धी कुनै पनि एडभाइस चाहियो भने सिस्टम बारेमा हाम्रो झलक सरलाई सम्पर्क गर्नुहोस्। अनि don't forget to share, like and subscribe है। Strong body,
smart money,
better system, That's it.
better life.
See you next one.
धन्यवाद।